भने यो इलोकन भन्ने शब्द दिनुभयो। अनि मैले भने यो त कता छ, मैले कहाँ पढेको जस्तो त लाग्यो भने। अनि होइन, प्रियज्यूले भन्नुभयो होइन बाइबलमा छ नि, पावलले यात्रा गर्दै अन्त होइन यरूशलेमदेखि लगेर अन्तमा उनले यहीँसम्म बिसाएका थिए। अनि त्यो कुराले मलाई भित्र अझै खोज्न तलासहरू दिनुभयो। अनि त्यसलाई स्पष्ट लेखिएको छ होइन, त्यहाँनिर रोमीको पुस्तक 15 अध्यायको 19मा। त्यहाँबाट मैले एउटा भित्र मेरो हृदयमा मैले कन्फर्म गरिरहेको थिएँ है, परमेश्वरले चाहिँ अझै पनि उहाँको छोराछोरीहरूलाई चाहिँ उहाँको उद्देश्यमा डोर्याउनु हुँदो रहेछ। अनि जब हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर म त्यो किन मैले भने मलाई पनि थाहा छैन तपाईँहरूलाई यो किन भनेको भनेर। परमेश्वरको कुरा बुझ्नै गाह्रो रहेछ। अनि परमेश्वरले जब जब उहाँले आफ्नो सेवकहरूलाई प्रयोग गर्नुहुन्छ, उहाँको उद्देश्यदेखि बाहेक एक सुता पनि बाहिर लान चाहनुहुँदो रहेछ। विथ पर्पोज है, उद्देश्यसँगले लानु हुँदो रहेछ। अनि यहाँनिर मैले अध्ययन गर्दै गर्दा रोमीको पुस्तकलाई मैले हेर्दै थिएँ। अनि पावलले यहाँनिर एक पदमा रोमी 1:1मा यसरी भनेका छन्, म पावल, कस्तो मिठो शब्दमा उनले भन्छन् आफ्नो परिचय दिँदै गर्दा, ख्रीष्ट येशूको दास होइन, सर्भेन्ट, अनि प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ भनेर स्पष्ट आफ्नो आइडेन्टिटीलाई उनले बताउँछन् रोमीको पुस्तक लेख्दै गर्दा। हामीले धेरै अरू पुस्तक पढ्दै गर्दाखेरि होइन पावलको बारेमा धेरै मजाले बुझ्ने भने चाहिँ रोमीको पत्र पढ, रोमीको पत्र पढ भनेर सबै लेखकहरूले बताउँथे। अनि पावलले पनि त्यहाँ भनेको छन् अझै धेरै बुझ्नको लागि भनेर। अनि मैले यहाँ आइसके पछाडि चाहिँ अझै नजिकबाट परमेश्वरको वचनलाई हेर्ने मौका मिल्यो। यसलाई अध्ययन गरिरहँदै गर्दाखेरि पावलले आफ्नो सिम्पल परिचय बताए। अनि उनले टाइटल दिँदै गर्दाखेरि चाहिँ म दास भनेरै भने है, दास अनि प्रेरित हुनलाई बोलाइएको भनेर त्यहाँनिर स्पष्टसँगले आफ्नो बोलाउटलाई उनले स्पष्ट गर्दैछन् रोमीको पुस्तकमा अझै क्लियरसँगले चाहिँ होइन। अनि अर्को चाहिँ के भनेको छ भने त्यस परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको, के को लागि उनी सेपरेट छन् भन्दाखेरि चाहिँ परमेश्वरको सुसमाचारको खातिर अथवा सत्यताको खातिर होइन, परमेश्वरबाट आएको सत्य कुरालाई चाहिँ घोषणा गर्नको लागि उनी अलग गरिएका छन्, सेट अपार्ट भन्छ। अरू कुरा छोडेर वर्ल्डली कुरामा उनलाई पनि बडो जोस जाँगर त लागेकै थियो, तर पनि उनीले बुझे, आफ्नो बोलाउटलाई बुझे। अनि आफ्नो बोलाउट के रहेछ भनेर उनले बुझिसके पछाडि उनले अलग गरेका छन् होइन। हामीलाई थाहा छ प्रेरित भन्ने बित्तिकै सेन्ड गरेको व्यक्ति, पठाइएको व्यक्ति भनेर हेरेका छौँ। अनि परमेश्वरले जुन कुराको लागि चाहिँ छुट्याइएको छ त्यसमै उनले काम गर्नुपर्छ। अनि यहाँनिर अलग भन्ने शब्द हामीले हेर्छौँ। हामी के कुरामा चाहिँ अलग छौँ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको निम्ति, किङडमको खातिर चाहिँ म अलग भएको छु। पहिलो चाहिँ उनी सर्भेन्ट भन्छन् होइन। कतिवटा हामीले सिक्दै आएको चाहिँ खालि प्रेरित मात्रै भन्छ। अनि प्रेरित भन्दै गर्दाखेरि चाहिँ होइन हामीलाई कता कता अप्ठ्यारो लाग्थ्यो, तर मैले यो पढ्दै गर्दा मलाई मजा लाग्यो होइन। पहिलो चाहिँ सर्भेन्ट नै हो उनी चाहिँ, प्रेरित पावल चाहिँ। अनि त्यस पछाडि चाहिँ उनले भन्छन् म प्रेरित होइन, अनि ख्रीष्टको सुसमाचारको खातिर चाहिँ म अलग गरिएको व्यक्ति। अनि त्यहाँबाट के भन्छन् भन्दाखेरि चाहिँ अलिक मुनतिर म आएर हेर्न चाहन्छु तपाईँहरूको बिचमा 5 पदमा, त्यहाँ माथि हामीले हेरिरहनु पर्दैन, त्यो मजाले हामी बुझ्छौँ। ख्रीष्ट येशूको बारेमा दाउदको होइन, येशू चाहिँ को हुनुहुन्छ भन्दाखेरि दाउदको वंशबाट आएको शरीरको कुराहरू गरेको छ होइन। अनि साँचो परमेश्वरको पुत्रको कुरा गरेको छ। उहाँले अरू कुरा गर्ने उनको इच्छै छैन, किनभने उनी प्रेरित पावल भन्छन् म चाहिँ के को लागि अलग गरिएको भनेर स्पष्ट जबसम्म एउटा व्यक्ति हुँदैन नि, आफ्नो बोलाउटलाई राम्रोसँगले बुझ्दैन नि, तबसम्म उसले के गर्ने कता जाने भनेर दायाँ बायाँ खोजिरहेको हुँदो रहेछ। हिजो एकजना प्रभुको दाससँग यहाँनिर मैले गफ गर्दै थिएँ होइन, यही विषयमा, अहिलेको फाइभ फोल्ड मिनिस्ट्री विषयमा कुरा भइरहेको थियो। बडो मजा लाग्छ। हामीले त्यो विषयमा गफ गर्न थाल्यो भने भात खाँदा खाँदै गरेर थालेको भरे हात कक्रिसकेको रहेछ, थाहा छैन। अनि उहाँको श्रीमतीले घर जाउँ होइन भन्दै गर्दा पो ओहो हात पनि धुनुपर्ने रहेछ भन्दै थिएँ मैले चाहिँ। उहाँले भन्दै हुनुहुन्थ्यो एउटै कुरा के भने, तपाईँलाई 100% थाहा छ, एपोस्टल भनेर सोध्नुभयो। किन भनेर सोधेँ मैले, म त यो विषयमा त भाग्दा भाग्दा गरेर गलेको मान्छे हो, अनि तर पनि छोड्नु नहुँदो रहेछ परमेश्वरले। अनि अहिले चाहिँ मैले स्वीकार गर्न थालेको छु। त्यो स्वीकार कस्तो छ भन्दाखेरि म भित्रको बिउलाई मैले पत्तो लगाएँ, त्यो बिउ चाहिँ के को रहेछ भनेर है। त्यो हामीले बुझेन भनेदेखि चाहिँ गाह्रो हुन्छ। अनि यहाँनिर पावलले भनिरहेका छन्, म सेवक अनि प्रेरित हुनलाई अलग गरिएको व्यक्ति हो। स्पष्ट छन् ऊ आफै पनि, होइन। कतिचोटि हामीलाई कन्फ्युज भइरहेको छ भने मैले आज मेसेज भन्न खोजेको कुरा चाहिँ यो, हामी कतिचोटि कन्फ्युज भइरहेको छ हाम्रो बोलाउटमा भनेदेखि, हाम्रो कलिङ अथवा परमेश्वरले कुन सिट हालिदिएको छ तपाईँ र मेरो लागि, त्यो कुरा जबसम्म हामी बुझ्दैनौँ नि एकदम गाह्रो हुँदो रहेछ। कति मानिसहरू अहिले यसमै दोधारमा छन्, तर यो पत्रले हामीलाई स्पष्ट के गर्दैछ भन्दाखेरि म चाहिँ उहाँको सेवक हो, म प्रेरित हुनलाई बोलाइएको अलग गरिएको व्यक्ति, अरू कुरामा होइन, उहाँको सुसमाचारको खातिर। के को लागि अलग गरिएको भन्दाखेरि चाहिँ उहाँको सुसमाचारको खातिर, जो चाहिँ धर्मशास्त्रमा अघिबाटै ख्रीष्ट येशूको बारेमा बताएको छ। अरू कुरा भन्ने समय पनि छैन। हामीले येशूको बारेमा चर्चा गरेर गरिसक्ने हामी जीवन रहन्जेलसम्म हामी सक्दैनौँ। अनि हामीसँग फलानाले के गर्यो, ढिस्कोले के गर्यो भन्ने समय छैन। येशूको बारेमा बताएर बताइ नसक्ने हामीलाई यति धेरै कुराहरू प्रभुले दिनुभएको छ, जुन बोलावटलाई हामीले चिन्यौँ भनेदेखि है। अनि यहाँ के भनेको छ भने 5 पदलाई पढ्नु पर्यो। उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालना सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। यो पनि कति मजाले स्पष्ट गरिदिएको रहेछ, कन्फ्युज हुनु पर्दैन हामी, होइन। अहिले धेरै परमेश्वरले हामीलाई चाहिँ यतिको लामो समयसम्म, होइन, 5वटा वरदानले काम गर्नुपर्छ मण्डलीमा भनेर हामीले सिकिरहेको छौँ, अनि प्रेरितको काम भनेर पनि हामीले बुझिरहेको छौँ। तर अझै मलाई परमेश्वरको आत्माले यहीँनिर नै अलिकति रोकाएर, होइन, मैले हेर्दै गरेको, मलाई मन परेर बाँड्छु भन्दै गरेको टपिक चाहिँ के थियो भन्दाखेरि पहिलो इतिहासको पुस्तक, होइन, 16 अध्यायको 11मा साह्रै मन परेको त्यो चाहिँ, त्यहाँनिर चाहिँ परमप्रभु र उहाँको शक्तिको खोजी गर भनेको छ, अनि उहाँको दर्शन निरन्तर खोज भनेको थियो। त्यसलाई पो म बाँडौँ भनिरहेको थिएँ। त्यहाँबाट धेरै मिठो कुराहरू मैले हाम्रो चर्चमा चाहिँ बिहानको प्रार्थनामा बाँडेका थिएँ, अनि त्यही कुरा चाहिँ दिन खोजिरहेको थिएँ। तर परमेश्वरले चाहिँ यहीँबाट लानुभयो मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ, होइन, उहाँद्वारा आउने, होइन, उहाँद्वारा चाहिँ जो कुरा प्रभुले दिनुभएको छ प्रेरित पावललाई, अनुग्रह भन्ने शब्द छ है। अनुग्रह र प्रेरितको काम पाएको छु। यो काम हो प्रियहरू। कतिजनाले यो टाइटल पदलाई, होइन, योसँग तुलना गरेको कारणले गर्दा कति मानिसहरू कन्फ्युज छन्। यो काम हो, परमेश्वरको काम गर्ने कुरा हो। यो चाहिँ सेवकले जहिले काम गर्छ, होइन, सिम्पल तरिकाले, नम्रताका तरिकाले हामीले यो वचनलाई हेर्ने भनेदेखि चाहिँ पावलले आफैलाई कस्तो मजाले, है, एकदम तल भुइँमै गएर चाहिँ उसले स्पष्टी दिएका छन्, म सेवक मात्रै हो, म एउटा के हो, प्रेरित हो। अनि मैले जुन अनुग्रह पाएको छु प्रेरितको काम गर्नको लागि सेवकले, होइन, अनि यसलाई सिम्पल तरिकाले हेऱ्यो भने अझै मजा आउने रहेछ। यो टाइटल, पोजिसन, पदले चाहिँ हामीलाई असर गर्छ। तर पावलले भन्छन् प्रेरितको काम पाएको छु भनेर भनेको छ। अनि बडो मजाको 6 पदमा म हेर्न चाहन्छु, तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। अब पावलले भन्छन् रोमीको मण्डलीलाई, होइन, त्यहाँनिर अन्य जातिले पनि प्रभुलाई विश्वास गरेको छ, होइन, त्यहाँनिर यहुदीहरूले पनि विश्वास गरेको छ। अनि यहाँनिर अलिकति कन्फ्युज थियो, होइन, तिमीहरू के को लागि बोलाइएको भन्दाखेरि ती अन्य जाति क्रिस्चियनहरू सँगसँगै तिमीहरू पनि बोलाइएका छौ। कसको हुनका लागि? ख्रिस्टका हुनका लागि। हामीलाई ख्रिस्ट येशूको हुनको लागि बोलाइएको छ। ख्रिस्ट येशूको हुनको लागि हामी बोलाइएका छौँ। हामी अब सबै कुराबाट हाम्रो जुनै पनि लास्ट नेम, होइन, हाम्रो धर्म, यी सबै कुरालाई परमेश्वरले चाहिँ अलग गरे। एउटै उद्देश्य थियो, त्यो चाहिँ हो हामी ख्रिस्टको हुनका लागि बोलाइएको।
सिम्पल तरिकाले मैले भनेको यो साधारण, यसलाई मैले लामो लामो शब्दहरूलाई पनि चलाएको छैन, जस्तो वचन छ त्यसलाई मात्रै मैले अलिकति एक्सप्लेन गर्नु मन लागेको। हामीलाई मात्रै ख्रिस्टको हुनको लागि बोलाइएको, न त पावलको हुन बोलाइएको, न त कुनै डिनोमिनेसनको लागि हुन बोलाइएको होइन, न त कुनै जातिको लागि बोलाइएको। सिम्पली सबले भन्नुहोस् न, म्युटमै भए पनि, म येशूको हुनका लागि बोलाइएको। वाह, अहिले ठुल्ठुलो डिनोमिनेसनमा चलिरहेको छ होइन, यो ग्रुपमा पो जाने होला हुर्रै, त्यो ग्रुपमा पो जाने होला हुर्रै, होइन मेरो प्रियहरू, हामी येशूतर्फ जानुपर्छ। हाम्रो मेसेज येशूतिर दोहोऱ्याइएको हुनुपर्छ, हाम्रो चाल येशूलाई पक्रिने हुनुपर्छ, हाम्रो हिँडाइ येशूतिरको हुनुपर्छ, हाम्रो नेटवर्कहरू येशूतिर गएको हुनुपर्छ। यहाँ अहिले होइन ठुलो उथल पथल भइरहेको छ कसकमा होइन, मान्छेलाई मेनिपुलेट गरेर होइन एउटा नेटवर्कतिर भुलिरहेको छ। होइन, हाम्रो उद्देश्य भनेको पावल प्रेरितको एउटा उद्देश्य छ, तिमीहरू सबैजना चाहिँ ख्रिस्ट येशूको हुनको लागि बोलाइएको। यो महत्त्वपूर्ण रहेछ। प्रभु येशूले यो आँखा खोलिदिँदै हुनुहुन्छ हाम्रो। हामी कसैको हुनको लागि, कुनै नेटवर्कको लागि, कुनै पनि झुन्डको लागि हुन बोलाइएको होइनौँ। हामी बोलाइएको हौँ भने चाहिँ ख्रिस्ट येशूको हुनका लागि बोलाइएको हो। सबले भन्नुहोस् न हालेलुया, आमेन भन्नुहोस्। अनि तपाईँ र म कन्फ्युज नहुनुपर्छ यहाँनिर चाहिँ। हामी येशूकोमा बोलाइएको व्यक्तिहरू हौँ। हामी येशू जस्तै हुनुपर्छ। जो व्यक्तिले येशूतिर देखाउँछ, येशूतिर डोर्याउँछ, त्यो अगुवा चाहिँ साँच्चै नै परमेश्वरले या पावलले भन्छ त्यो कामको लागि मलाई बोलाएको। पावलले आफूतिर खिच्नको लागि कहिले बोलाएनन्। उनले यही भन्छन्, तिमीहरू चाहिँ ख्रिस्ट येशूको हुनका लागि बोलाइएका हो। मैले जो यसलाई पढ्दै जाँदा, यसलाई अध्ययन गर्दै जाँदा साह्रै मिठो लाग्यो, साह्रै आनन्द लाग्यो। हाम्रो कर्तव्य येशू चिनाउने हो। हाम्रो कर्तव्य येशूले भनेको जस्तै गर्न सिकाउने हो। हाम्रो कर्तव्य भनेको चाहिँ पावल प्रेरितले भन्दैछन्, तिमीहरू पनि तिनीहरूसँगै येशू ख्रिस्टका हुन बोलाएका छौ। यो मेसेज जानुपर्छ अहिले चाहिँ हाम्रो जीवनबाट। मेरो होइन EFC मण्डलीको लागि हुन बोलाएको होइन प्रियहरू, ट्याक्टन ग्लोबलको लागि हुनको लागि बोलाएका होइनौँ हामीहरू। हामी बोलाएका हौँ भने चाहिँ ख्रिस्ट येशूको लागि बोलाएका हौँ। अरू नेटवर्कमा भन्दिनँ, त्यो नेटवर्क भन्दै गर्दाखेरि मान्छेहरूलाई मन दुख्छ होला, मान्छेहरूलाई पोल्छ होला, तर म यो दुईटालाई यसो इक्जाम्पल दिइराखेको। हामी बोलाइएको चाहिँ ख्रिस्ट येशूको हुनको लागि भनेर पावल स्पष्ट रोमीको मण्डलीलाई भन्दैछन्। अनि हाम्रो मेसेज चाहिँ ख्रिस्ट येशूतिर दोहोऱ्याउने मेसेज हुनुपर्छ। हाम्रो काम चाहिँ परमेश्वरले दिएकोतिर डोर्याइएको हुनुपर्छ। एउटा एपोस्टलको काम चाहिँ के हो भन्दा उसलाई के को लागि बोलाइएको छ, कुन नक्सा छ उसँग र प्रभुले के को लागि बोलाएको, त्योदेखि बाहेक कुरा गर्दैनन् पावल प्रेरित चाहिँ यहाँ। तिमीहरू चाहिँ ख्रिस्ट येशूका हुनको लागि बोलाइएको हो। वाह, कति मजा लाग्यो त्यसमा। अनि यहाँनिर भन्छ 7 पदमा, रोममा भएका तिमीहरू सबै परमेश्वरको प्रियहरू। हेर्नुहोस्, हामी कसैलाई छुट्याउनु हुँदैन। यहाँनिर काका मामा भान्जा चल्दैन रहेछ परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा एउटा चल्दो रहेछ, तिमीहरू सबै चाहिँ परमेश्वरको प्रिय हुनको लागि बोलाइएको छ। आमेन। तपाईँ र म जब प्रभु येशूलाई विश्वास गर्छौँ, तपाईँ र म जब येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भन्छौँ भनेदेखि अनि एउटै मेसेज जानुपर्छ तपाईँले र मैले बोल्दै गर्दा, तपाईँ र म चाहिँ ख्रिस्ट येशूमा बोलाइएको व्यक्ति अनि ख्रिस्ट येशूको प्रिय हुनको लागि बोलाइएको। पास्टर दिल्ली अथवा प्रेरित दिल्लीको प्रिय हुनको लागि कोही पनि बोलाइएको होइन, बोलाइएको भने चाहिँ ख्रिस्ट येशूको लागि। सबले भन्नुहोस् न आमेन। हामी चाहिँ ख्रिस्ट येशूको अथवा परमेश्वरको प्रिय हुनको लागि बोलाइएको छौँ। हामी उहाँको दृष्टिमा बहुमूल्य छौँ। उहाँको हेर्ने नजर चाहिँ विलोप छ। अनि हामी कहिलेकाहीँ जज गरी पठाउँछौँ, फलानु त खै त न, परमेश्वरको दृष्टिमा उनी प्रिय छन्। हामी त्यसरी यो नजर लगाउनु पर्ने रहेछ। परमेश्वरको दृष्टिमा चाहिँ रोमीको मण्डलीलाई पावल प्रेरितले भन्दैछन्, बिलोभड वान, तिमीहरू चाहिँ प्रेम गरिएकाहरू हौ। एउटा मेसेज, एउटा प्रेरितले दिनुपर्ने मेसेज, एउटा अगमवक्ताले दिनुपर्ने मेसेज, एउटा होइन एभेन्जलिस्टले दिनुपर्ने मेसेज, एउटा पास्टरले दिनुपर्ने, एउटा टिचरले दिनुपर्ने मेसेज चाहिँ without जज you're beloved one. तपाईँहरू चाहिँ ख्रीष्ट येशूका अति प्रिय जनहरू हुनुहुन्छ। त्यही कुराको लागि परमेश्वरले चाहिँ बोलाएको हो। रोमीको मण्डलीलाई पावल प्रेरितले भन्छन्, तिमीहरू चाहिँ अब के भन्दैछन्, परमेश्वरको प्रियहरू हो। कति राम्रो, मलाई यो साह्रै शब्द मनपर्छ। हामी कतिचोटि अझै पनि प्रभु येशूमा आएर अझै पनि म पापी नै छु, रोको छ, कराएको छ, होइन, अनि पाप क्षमा भएको छैन भनिराखेको छ। प्रभुले भन्नुभएको छ, उहाँले हामीलाई स्वतन्त्र गरिदिनु भयो, उहाँले हामीलाई प्रिय भनिसक्नुभयो। म तपाईँलाई एउटा खण्ड, मलाई आत्मामा यो जाँदैछ, मलाई थाहा छैन किन, गलतीको पुस्तक पढ्छु ल, म 5:1 पढौँ न, म पढिहाल्छु। प्रभुलाई धन्यवाद। We are beloved one, होइन, हामी उहाँको प्रियहरू भएका छौँ। स्वतन्त्रको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। आमेन। यसकारण होइन, यसकारण दह्रो भएर होइन खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। हामीलाई स्वतन्त्र पारेको छ। We are beloved one, होइन, हामीहरू चाहिँ एकदम प्रियहरू भइसकेको छौँ। म जतिजना हुनुहुन्छ नि, तपाईँहरूलाई म उत्साह गर्छु यो वचनद्वारा। परमेश्वरले हामीलाई प्रिय हुन बोलाएको छ। अब अर्को कुरो फड्को मार्नुभन्दा अगाडि चाहिँ यो प्रिय चाहिँ ध्यान दिनुपर्छ हामीले। पावलले भन्दैछन्, म एउटा पावल मात्रै हुँ भनेर पहिला सिम्पली उनले टाइटल दिए। म अरू बेला हामीले हेरिदिइराखेको थियौँ होइन, कति कुराहरू हल्लाहरू बढी, तर पावलले भन्छन् म सिम्पली पावल हो अनि म एउटा सेवक अनि प्रेरित हुनको लागि बोलाइएको। त्यो पनि मेरो आफ्नो बल जबरजस्तीले होइन, माथिबाटको अनुग्रह दिएको छ मलाई, होइन। अनि यो चाहिँ दिएको कुराहरू छ। हामीले एफिसीको पुस्तक 4 अध्यायको 11लाई इङ्ग्लिसमा चाहिँ, के अरे नेपालीमा चाहिँ हामीले हेर्दै गर्दाखेरि उहाँको वरदानहरू भनेर हामीले हेर्छौँ भनेदेखि चाहिँ इङ्ग्लिसमा हेऱ्यो भने चाहिँ he gift भनेको छ। उहाँले दिनुभएको कुराहरू चाहिँ होइन, उहाँले दिएको कुरालाई चाहिँ हामीले नबुझेको रहेछ। नेपालीमा अलिकति त्यो सेन्टेन्स अलिकति खै कसरी आएको छ, तर इङ्ग्लिसमा तपाईँले एकचोटि फेरि पढ्नुहोस् मजाले, he gift भन्छ। परमेश्वरले दिएको कुरालाई चाहिँ हामीले रिसिभ गर्न नसकेको के होइन, परमेश्वरले दिएको कुरालाई नै हामीले थाप्न नसकेको। थाप्छौँ भनेदेखि चाहिँ हामीले सिधै उहाँले दिएको रहेछ यो 5वटा वरदान चाहिँ होइन। त्यो वरदान चाहिँ परमेश्वरले दया गरेर होइन उहाँको मानिसहरूलाई बनाउनको लागि, दह्रो बनाउनको लागि, बलियो बनाउनको लागि होइन, त्यो दागरहित बनाउनको लागि परमेश्वरले दिएको वरदान रहेछ। अनि परमेश्वरले दिएकै कुरालाई चाहिँ आज संसारभरिका मानिसहरूले, अगुवाहरूले परमेश्वरले दिएकै कुरालाई चाहिँ एक्सेप्ट गरेको रहेन रहेछ। यो 5वटा वरदान चाहिँ मण्डलीमा हुनुपर्छ भनेको कुरा चाहिँ यो प्रेरित र अगमवक्ता चाहिँ नभए पनि हुन्छ भनेर भनेको रहेछ। जुन कुरा परमेश्वरले दिएको छ त्यो कुरालाई थाप्न नजानेको रहेछ। तर हामी धन्यको हुँदै हुँदै जाँदैछौँ, किनभने परमेश्वरले हेब्रोनमा परमेश्वरले छुनुभयो अनि अहिले बढेर टेक्टोन ग्लोबल हुँदै गयो। म फेरि यसको नाउँको चर्चा गर्न चाहदिनँ, यो जसले रिसिभ गर्यो उहाँहरूको लागि धन्यवाद भन्न चाहन्छु होइन। अनि अलिक मुन्तिर अहिले आए पछाडि त्यहाँ बडो मजाको कुरा छ, मलाई 8 पद भन्नको लागि साह्रै आतुरी छु, त्यहाँ मजाको कुरो छ। अनि अझै यसैमा 7 पदको एउटा खण्ड पढ्नु जरुरी नै छ, त्यहाँ म त्यसलाई पढ्छु है त। जो सन्त हुनलाई बोलाइएको छौ भनेको छ। हेर्नुहोस् त, सन्त हुनलाई बोलाइएका छौ। अब तिमीहरू चाहिँ सन्त भनेको चाहिँ पवित्र जीवन जिउनको लागि, तिमीहरू अलगाइको जीवन जिउनको लागि। अझै मैले इङ्ग्लिसमा त्यसलाई डिपमा गएर अनि हिब्रूमा पनि हेरिरहेको थिएँ होइन, त्यहाँनिर यस्तो मजाको लेखेको रहेछ, सेन्चुरी भनेर पवित्र स्थान हुन बोलाएको हो तिमीहरू चाहिँ। हेर्नुहोस् है, अब तिमीहरू प्रिय मात्रै छैनौ, प्रिय मात्रै होइनौ, अब तिमीहरू चाहिँ सन्त हुनको लागि बोलाइएका छौ। सबै कुराबाट, वर्ल्डली कुराहरूबाट, विभिन्न डिनोमिनेसनको कुराहरूबाट तिमीहरू स्वतन्त्र भएर अब तिमीहरू चाहिँ मात्रै ख्रिस्टका हो। आमेन। कुनै पनि डिनोमिनेसनको पछाडि होइन, तर ख्रिस्टको पछाडि लाग्ने तिमीहरू प्रियहरू अब सन्त हुनको लागि तिमीहरू चाहिँ तयार हुनुपर्छ। पावलले यो कुरा भन्दैछन् त्यहाँ चाहिँ तिमीहरू चाहिँ सन्त हुनको लागि बोलाइएको। अनि कतिचोटि होइन यो सन्त मुभमेन्टहरू, यो सेन्ट मुभमेन्टहरूको बारेमा पहिलादेखि हामी कराउँदै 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 आएका छौँ। अब यहाँ आइसके पछाडि बाइबलले हामीलाई स्पष्ट गर्दैछ। अब तपाईँलाई मलाई भन्दै हुनुहुन्छ परमेश्वरको आत्माले कि तपाईँ र म चाहिँ अलगाइको जीवन जिउन पर्छ। कस्तो त्यहाँनिर होइन हामीले हेर्दै गर्दाखेरि पहिला पुरानो समयमा हामी एक समय बिताउँदै गर्दा कोही कोही व्यक्तिहरूलाई थाहा छ होइन, साधु अनि सन्तहरू भनेको चाहिँ उनीहरू चाहिँ पुरै सबै कुराबाट छोडेर अलगैको जीवन जिउँथे हाम्रो बाहिरी दृष्टि हेराइमा पनि। तर भित्र परमेश्वरसँगको सम्बन्धको बारेमा म भन्न सक्दिनँ उहाँहरूको कस्तो थियो। तर पावलले यहाँ के भन्दैछन् भने अब तिमीहरू चाहिँ ख्रिस्टमा हुन बोलाइएका छौ अनि तिमीहरू चाहिँ अति प्रिय भइसकेका छौ। अब तिमीहरू चाहिँ सन्त हुनको लागि, सबै कुराबाट तिमीहरू चाहिँ अलगैको जीवन जिउनको लागि, सबै कुराबाट तिमीहरू निस्केको व्यक्तिहरू हौ है। अब तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ। अब तिमीहरू परमेश्वरको उपस्थिति रहने ठाउँ हो होइन, तिमीहरू चाहिँ पवित्र स्थान हौ तिमीहरू चाहिँ भनेर पावल यहाँ भन्दैछन्। पावलको काम चाहिँ के हो भन्दाखेरि एउटा साधारण विश्वासीलाई परमेश्वरमा तिमीहरू चाहिँ एकदम प्रिय भएका छौ अनि तिमीहरू चाहिँ सन्त हुनको लागि बोलाएको छौ भनेर पावल यहाँ भन्दैछन्। अनि त्यो समाचार चाहिँ म तिमीहरूलाई बताउँदैछु। परमेश्वरले के गर्नको लागि मलाई चुनेको भन्दा तिमीहरू चाहिँ रोमी विश्वासीहरू हौ, तिमीहरू चाहिँ सन्त हुनको लागि बोलाइएको छौ। अहिलेको भाषामा अब हामीले हेर्नु पर्दा यहाँ जतिजना जुममा हुनुहुन्छ, म परमेश्वरले भन्दै हुनुहुन्छ तिमी प्रिय हुनको लागि बोलाइएका हौ, सन्त हुनको लागि बोलाइएका हौ होइन। सेन्ट मुभमेन्टको कुरा हामीले गर्दैछौँ, अहिले कहिले आउँछ थाहा छैन। यसको अर्थ चाहिँ बिस्तारै तपाईँ र म ख्रिस्ट येशूले दिनुभएको जुन पाँचवटा वरदान भएका मानिसहरूले चाहिँ एउटा व्यक्तिलाई सन्त हुनको लागि, दाग र चाउरी बिनाको तेजस्वी हुनको लागि है, परमेश्वरको वचनरूपी पानीले धोएर होइन, हाम्रो जीवनमा कतिचोटि कत्लाहरू लागेको हुन्छ, फोहोर मैलाहरू लागेको हुन्छ, विभिन्न प्रकारको हामीले चाहिँ होइन यो ठाउँबाट त्यो ठाउँबाट विभिन्न प्रकारको भेराइटीको कुराहरू हामीले खाएका हुन्छौँ होइन, भित्र हाम्रोमा पसेको हुन्छ। तर वास्तवमा हामी भित्र पस्नुपर्ने चाहिँ ख्रिस्ट येशूको जीवित वचन हो। ख्रिस्टलाई हेर्ने खालको वचनहरू हाम्रो जीवनभित्र पस्ने बित्तिकै चाहिँ हामी बिस्तारै हाम्रो जीवनमा ख्रिस्ट येशूको डिएनए आउन थाल्छ, ख्रिस्ट येशूको सोच विचारहरू आउन थाल्छ, ख्रिस्ट येशूको सम्पूर्ण डिएनए हाम्रो जीवनभित्र आउँदै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हामी येशू जस्तै देखिन थाल्छौँ। त्यो चाहिँ अरूले गर्न सक्दैन। पाँचवटा वरदान भएको व्यक्तिहरूले बिस्तारै खुवाउन थाल्छ, बिस्तारै बलियो बनाउन थाल्छ, अनि त्यो व्यक्ति चाहिँ सन्त हुन थाल्छ। त्यहाँदेखि चाहिँ ओहो मेरो जीवन त परमेश्वरले चाहेको चाहिँ होइन। एपिसीको पुस्तक 5 अध्यायको 26 भनेको छ, उहाँको वचनले होइन धोएर तिमीहरू चाहिँ 26-27ले भन्छ दाग रहितको तेजस्वी भन्छ, परमेश्वरको अगाडि सुन्दर चम्किलो हरेक हाम्रो वस्त्रहरू चाहिँ होइन कुनै पनि दाग नभएको बनाउनको लागि चाहिँ परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रोमा अगमवक्ता, तेस्रोमा प्रचारक, चारमा चाहिँ पास्टर, पाँचौँमा चाहिँ बाइबल शिक्षक दिनुभएको कारण त्यो प्रियहरू। अरू पनि वरदानहरू छन्, 9वटा वरदान। ती सबै वरदानहरू मिलेर चाहिँ हामी ख्रिस्ट येशूको एउटा सन्त जन बनाउनको लागि चाहिँ, परिपक्वतिर लानको लागि चाहिँ होइन, शुद्धतामा लानको लागि चाहिँ परमेश्वरले चाहनुभएको छ। सन्त हुनको लागि चाहिँ यहाँ एपिसीको पुस्तक अब अलिकति त्यहाँ म पढ्छु, सधैँ पढिरहेको हो तर म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए। यहाँनिर चाहिँ उहाँको वरदानहरू भनेको छ, इङ्ग्लिसमा म पढ्नु पर्यो, यहाँनिर कति बडो मजाको छ है। उहाँको वरदानहरूसँग मात्रै भन्छ भनेदेखि चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। बडो रहस्यको कुराहरू छ। हामीले जब जब परमेश्वरको वचनलाई होइन साधारण तरिकाले होइन तर केलाएर उहाँको वचनले के भन्छ हामी त्यसलाई हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो आत्मिक आँखा खुल्दो रहेछ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँ के भन्छ भन्दाखेरि चाहिँ हामीले हेरौँ है त है। And it was he who gave भनेको छ होइन, some to the apostle, He gave, मैले यही भन्न खोजेको, तर यहाँ चाहिँ छैन। नेपालीमा चाहिँ उहाँको वरदानहरू मात्रै भन्छ, तर he gave भनेको छ, उहाँले दिनुभएको कुरा हो। यो चाहिँ संसारमा परमेश्वरले दिएको कुरालाई चाहिँ हामीले रिसिभ गर्न सकेको छैन अहिले। परमेश्वरले दिएको कुरा चाहिँ यो पाँचवटा कुराहरू वरदान होइन। त्यो के भनेको छन्, and it was he who gave some to the apostles, some to be prophets, some to be evangelist and some to be pastors and teachers भनेको छ। He gives, हामीलाई दिएको यो चाहिँ के को लागि दिएको भन्दाखेरि अब कुरो रह्यो कि ख्रिस्टको शरीर निर्माण हुनको लागि। यो हामी उहाँको शरीरहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँको शरीरलाई बनाउनको लागि, निर्माण हुनको लागि होइन। अनि अर्को के भन्छ भने सेवाको काम होइन, काम गर्न सन्तहरूलाई। अब यहाँनिर मैले किन यो कुरा भन्न खोजेको भन्दाखेरि उहाँनिर के भन्यो रोमीको पुस्तकमा, तिमीहरू प्रिय र सन्त हुनको लागि बोलाएको भनेदेखि चाहिँ अब सन्त हुनको लागि चाहिँ अब साँच्चै नै एउटा अलग्गैको जीवन, परमेश्वरले चाहेको जस्तो जीवन बनाउनको लागि चाहिँ एक्लैले बन्दैन रहेछ, कोही व्यक्तिले बनाउनु पर्छ। अनि त्यो बनाउने व्यक्ति चाहिँ मण्डलीमा परमेश्वरले दिएको होइन। यो गेभ नेपालीमा यहाँ लेखेको छैन, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए भनेर मात्रै लेखेको छ। तर यहाँ चाहिँ भन्दैछ, इङ्ग्लिसमा मजाको लेखेको छ, ही परमेश्वरले दिनुभयो, जिजस गेट होइन। किन दिनुभयो भन्दाखेरि चाहिँ बनाउनको लागि। कसलाई बनाउनको लागि भन्दाखेरि यहाँनिर सन्तहरू चाहिँ सुसज्जित होउन् भनेको छ। हेर्नुहोस् त, यो किन मैले यहाँबाट कन्टेक्स्ट ल्याएको भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा एपोस्टललाई अथवा प्रोफेटलाई होइन, एभेन्जलिस्टलाई, पास्टरलाई अनि टिचर्सलाई, यी सबैलाई भनेन भने फेरि कुरा बिग्रिहाल्छ, मुन्टो बटरिएर मुख बटरिएर के के हुन्छ हुन्छ, सबैको नाम लिइदिनु पर्ने हुन्छ यहाँ चाहिँ। तर वास्तवमा परमेश्वरले भनेको खोजेको चाहिँ यहाँनिर एपोस्टल छ, मजाको कुरो, तर मैले पनि छुट्याउनु मिल्दैन, सबै कुरा लेखिदिएको छ त्यो पाँचवटा। तर यहाँनिर मैले खोजेको कि अब यो नभनौँ होला, कुनै बेला यो के भन्न खोजेको भनेर सोध्नु भयो भने म तपाईँलाई पर्सनल चाहिँ भन्छु ल, किनभने यो रेकर्ड भएको छ होइन। रेकर्ड भएको कुरा चाहिँ फेरि सबैले सुन्छ अनि फेरि अरूलाई पिर पर्छ के, फेरि अरूलाई पिर पर्छ। यहाँनिर के के चाहिँ किन नलेखेको होला भनेर हेर्छु, मैले पाँचवटा वरदान मात्रै खोजेँ, बाइबल भरि यता र उता खोज्छु हो, भ्याएको बेलामा त्यो एउटा चिज भेटाइरहेको छुइनँ के, ए दुईवटा चिज भेटाइरहेको छुइनँ। तर यहाँनिर चाहिँ स्पष्ट चिज लेखिदिएको रहेछ, परमेश्वरले दिएको चाहिँ apostle, prophet, evangelist, pastors, teachers, यो चाहिँ लेखेकै छ। तर अरू चाहिँ मैले भेटाउनै सकेको छुइनँ, खोज्दा खोज्दा गरेँ, कहाँबाट आयो त्यो भनेर नि, कहाँबाट फुत्ते फुरेर आयो थाहा छैन। सायद मैले अझ अध्ययन गर्नु बाँकी नै छ होला, सायद यो बाइबल छिचाल्नुको लागि अब धेरैचोटि त छिचालेँ, तर अझै भए हेर्छु कि कुनै ट्रान्सलेसनमा यहाँ जस्तै he gave भने जस्तै सायद अरू पनि त्यहाँनिर लेखेको होला, म खोज्दै चाहिँ छु। तर परमेश्वरको वचनमा स्पष्ट हेर्ने भनेदेखि चाहिँ परमेश्वरले किन यो फाइभवटा अफिसियल एउटा परमेश्वरले गिफ्ट दिनुभयो भन्दाखेरि चाहिँ सन्त भन्ने शब्दलाई मैले यहाँ पक्रेको। परमेश्वरले जब जब मैले अध्ययन गरिरहेको थिएँ यो सन्त भन्ने कुरा त अब तिमीहरू सन्त हुन बोलाएको छ भने कसले बनाउने त भन्दाखेरि चाहिँ यो फाइभ फोल्ड पाँचवटा वरदान भएको व्यक्तिहरूले बनाउँछ। यति भनेपछि तपाईँले बुझ्नुभयो होला कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। सन्तहरूलाई सुसज्जित गर्ने काम हो। सन्त भनेको यहाँ हाम्रो आमा सन्तमाया बस्नुभएको छ कि छैन? कतिजनाले त्यति नै मात्रै बुझेको छ, नामको सन्तमाया होइन प्रियहरू। सेट अपार्ट, हामी परमेश्वरमा यो वर्ल्डली कुराहरूबाट अलग गरिएको व्यक्ति, सेन्चुरी पवित्र स्थान हुनको लागि बोलाएको, तिमीहरू चाहिँ होइन परमप्रभुको वासस्थान हुनको लागि बोलाएको। पहिलो कोरिन्थी 3 अध्यायको 16 पनि भन्छ तिमीहरू चाहिँ अब पवित्र आत्माको मन्दिर हो, त्यहाँनिर परमेश्वरको वास हुनुपर्छ, बाहिरको वर्ल्डली कुराहरू आउनु हुँदैन तिमीहरूभित्र चाहिँ। तिमीहरूभित्र आउने भने चाहिँ ईश्वरीय ख्रिस्ट येशूको गुणहरू आउनुपर्छ। अब तिमीहरू चाहिँ अलग्गैको जीवन जिउँदै जानुपर्छ है। एउटा सेन्चुरी परमेश्वरको उपस्थित हुने ठाउँ चाहिँ तिमीहरू हुँदै जानुपर्छ, पावलले यहाँ भन्दैछन् रोमीको पुस्तकमा। अनि मैले किन यो एफिसीको पुस्तकमा ल्याउन कर लागेको भन्दाखेरि चाहिँ यो धेरैचोटि हामीले प्रचार गरेको, सबैको मुखमा थाहा छ यो चाहिँ, तर एउटा कुरो चाहिँ थाहा छैन, यो उहाँले दिएको भन्ने चाहिँ थाहा थिएन होला सायद कतिजनालाई। आज कतिजनालाई थाहा छ फेरि, मैले थाहा नै छैन भन्न खोजेको होइन, नेपाली मात्रै पढ्नेलाई चाहिँ थाहा हुँदैन, फेरि इङ्ग्लिस पनि बेला बेला पढ्न पायो भने फेरि बुझाउँछ त्यो इङ्ग्लिसमा, होइन? अनि यहाँनिर चाहिँ किन दिनुभयो त यो पाँचवटा वरदान भन्दाखेरि चाहिँ ख्रिस्टको शरीर निर्माण होस् र सन्तहरू होइन सुसज्जित हुन्। जबसम्म हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ, तबसम्म यो पाँचवटा वरदान चाहियो चाहियो भनेर हामीलाई घोषणा गर्नुपर्छ। किन एउटा व्यक्ति चाहिँ दह्रो हुन सकेको छैन भन्दाखेरि चाहिँ त्यहाँनिर यी सबै वरदानहरू भएको व्यक्ति नहुन सक्छ। हामीले साझेदार गर्नुपर्छ, जसरी यहाँनिर होइन हेब्रोन कम्युनिटीले गरिराख्नु भएको छ। अहिले त युकेमा परमेश्वरले पुर्याइसक्नुभयो, नेपालमा होइन, अनि छिटा अलिअलि युएसमा पनि परेको छ। प्रभुलाई धेरै धन्यवाद। सहकार्य गर्नु जरुरी छ मेरो प्रियहरू। एउटा चर्चभित्र सबै वरदान हुनु त राम्रो हो, अनि एउटै मात्रै चर्च छ नि त स्वर्गमा, एउटै मात्रै हो। सबैजना हामी त्यहाँ एउटै हुँदै गर्दाखेरि ममा भएको चाहिँ अर्कोलाई यहाँ अहिले मसँग जुन वरदान छ मैले तपाईँहरूलाई दिँदैछु होइन, अनि इएफसीमा शुक्रबार बेलुका हुन्छ, तपाईँहरूबाट हामी लिँदैछौँ होइन, अनि अरू ठाउँमा विभिन्न ठाउँमा अहिले भइरहेको छ, हामी आदान प्रदान गर्दैछौँ, यो हामीसँग भएको वरदानलाई साटफेर गर्दैछौँ। आमेन। अनि यहाँनिर हामीले हेऱ्यौँ भने मैले किन एफिसीको पुस्तकलाई पनि खोलेँ भन्दाखेरि त्यहाँ सन्तजन भनेको छ, सन्तहरू भन्ने शब्दहरूलाई चाहिँ मैले त्यहाँबाट कन्टेक्समा अझै बुस्ट गरिदिएको छु आज चाहिँ। किनभने यहाँनिर रोमीको पुस्तकमा पावलले भन्न खोजेको कुरा चाहिँ के भन्दैछन् भने तिमीहरू प्रिय मात्रै होइन तर तिमीहरू सन्त हुनको लागि बोलाइएका छौ। अनि कसको भन्दा ख्रिस्टको हुनको लागि बोलाइएको छ। हाम्रो मेसेज ख्रिस्टदेखि बाहिर जानु हुँदैन, हाम्रो मेसेज येशूद्वारा मात्रै हुनुपर्छ। कतिचोटि हामीले के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ म अगाडि फ्रन्टमा मात्रै देखिरहेको हुन्छु, येशू ख्रिस्ट पछाडि भइरहेको हुनुहुन्छ। तर येशूले के भन्नुहुन्छ भने नि, यो चाहिँ हामीले हेऱ्यौँ भनेदेखि पत्रुसलाई प्रभु येशूले के भन्नुभयो? शैतान दूर आइजा, मदेखि पछि जा त, म अगाडि हुनुपर्छ। प्रभु येशू आफैले भनेको हट। अनि कहिलेकाहीँ चाहिँ होइन म दिल्ली अगाडि भइरहेको हुन्छु येशूको ठाउँमा चाहिँ फायर हुनु हुँदैन, ख्रिस्ट येशू हुनुपर्छ। यहाँनिर मैले मेरो नाम राखेँ, तपाईँहरूको नाम राख्नुहोस् मन पर्यो भने, पछि येशू अगाडि। येशू सधैँ माथि हुनुपर्छ, येशू पहिलो हुनुपर्छ, फर्स्ट जिजस। हालेलुया। पावलले के भन्दैछन् यहाँनिर? तिमीहरू उहाँहरूसँगै ख्रिस्टका हुन बोलाएका छौ। पावलको हुँदा बोलाएको भन्दा हुन्थ्यो नि त, होइन? पावलको हुनको लागि बोलाएको होइन तिमीहरू चाहिँ। कतिवटा ठाउँमा कस्तो छ भने घुमाएर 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 उसलाई फलो गर्ने बनाएको हुन्छ। होइन प्रियहरू, ख्रिस्टलाई फलो गर्ने बनाउनुपर्छ हाम्रो काम चाहिँ। प्रेरित पावलले के भने? तिमीहरू ख्रिस्टको हुनको लागि बोलाएको छ। अनि अझै के भन्दैछन्? तिमीहरू प्रिय छौ। अझै थप्दैछन्, तिमीहरू सन्त हुन बोलाएको हो, स्यान्चुरी हुनको लागि, तिमीहरू पवित्र स्थान हुनको लागि बोलाएको, तिमीहरू परमेश्वरको उपस्थिति बोक्ने मान्छेहरू हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर भन्दैछ। अनि त्यही कारणले मलाई पहिलो इतिहासको पुस्तक किन मलाई घरिघरि दोहोरिरहेको मलाई पनि थाहा छैन। उहाँको दर्शनलाई निरन्तर खोज। अनि इङ्ग्लिसमा चाहिँ त्यहाँ के भनेको छ भने दुईटा कुरा चलाएको छ, फेस अनि अर्को चाहिँ प्रेजेन्स भन्छ। कुनै ट्रान्सलेसनमा फेस भनेको रहेछ, कुनै ट्रान्सलेसनमा चाहिँ प्रेजेन्स भनेको छ। हाम्रो खोजाइ चाहिँ अरू होइन, जिजस अलवेज। उहाँको उपस्थिति हामीले खोजिराखेको हुनुपर्छ, उहाँको प्रेजेन्सलाई हामीले मागिराखेको हुनुपर्छ। जहाँ पनि येशू नै हामीले अगाडि राख्नुपर्छ, हामी पछाडि नै हुनुपर्छ। यो त उहाँले त दिएको हो, अनि पाउने व्यक्ति किन हल्लिनु पऱ्यो? उहाँले दिएको कुरा हो। प्रभुलाई धेरै धन्यवाद। अनि यहाँ के भन्छ भने, अनि तिमीहरू होइन परमेश्वरका हाम्रा पिता, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। मैले रोमीको पुस्तक 1:7 अन्तिम भागलाई पनि पढिदिएँ। अब के भन्दैछ भने त्यस पछाडि चाहिँ होइन तिमीहरू चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। यो अनुग्रह हराएर गए कतिवटा ठाउँमा, कतिवटा ठाउँमा यही अनुग्रहलाई चाहिँ पुरै अर्को पाटोतिर लगे।
तर यो अनुग्रहले के भन्छ भने नि, अनुग्रह बिना हामी कहिले पनि जिउन सक्दैनौँ मेरो प्रियहरू। अनुग्रह बिना म चाहिँ जिउन सक्दिनँ, म पल पलमै लडिरहेको हुन्छु यदि अनुग्रह थिएन भने। तर मलाई पल पल परमेश्वरले अनुग्रह दिएको कारणले गर्दाखेरि यही रोमीको पुस्तक तपाईँले पछाडि पढ्नुभयो भने 5 अध्यायको तपाईँले 20 देखि 21 पढ्नुभयो भनेदेखि नि पाउनुहुन्छ। म अहिले पनि पढिदिन्छु, यो मजाको कुरा छ। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जब पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। आमेन। मलाई यो साह्रै खुसी लागेको। पाप जति बढ्यो नि त्यति नै परमेश्वरको अनुग्रह पनि बढेको छ। कहाँसम्म बढेको रहेछ त्यो हेरौँ ल। यस हेतुले कि जसरी पापले मृत्युसम्म राज्य गर्यो, त्यसै गरी ख्रीष्ट येशू हाम्रा होइन प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त, मसँग दोहोऱ्याउनुहोस् त म्युटमै भए पनि, अनन्त जीवनसम्म राज्य गरोस्। यसले मेरो जीवनमा बुस्ट ल्यायो, यसले मलाई चाहिँ मास्लो लेभलमा जाने बनायो। अहिले पनि मलाई बोल्ने बनाएको चाहिँ यसैले हो। उहाँको अनुग्रहले चाहिँ धार्मिकता ठहर्याएर चाहिँ अनन्त अनन्त जीवनसँग मलाई भित्र छिराएको छ। पापले मलाई अब समात्न सक्दैन, होइन? पापले मलाई अल्झाउन सक्दैन। किन? त्योभन्दा ठुलो चाहिँ प्रभुको अनुग्रह छ। अब मैले यहाँबाट यो भनेकै छैन, पाप गर्नुहोस् भनेकै छैन। कतिजनाले चाहिँ पाप गरे पनि हुन्छ भनेर नबुझ्नु होला, तर गरिहाल्नु भयो भने पनि उठ्नुहोस्, फेरि नगर्नुहोस्। तपाईँले भन्नुहोस्, प्रभु मैले यहाँ लडेँ, अब म यो ठाउँमा लड्न चाहदिनँ, म फेरि ब्याक आउन चाहदिनँ। कहिलेकाहीँ जाइहाल्नु भयो भने पनि सम्झिनुहोस्, यो अनुग्रहले मलाई फेरि पनि उहाँतिर खिच्दैछ। त्यस पछाडि तपाईँले थाहा हुन्छ, नजानुहोस् त्यहाँनिर। नजाने व्यक्ति कोही पनि छैन संसारमा। रोमीकै पुस्तक 3 अध्यायमा भन्छ, धर्मी कोही पनि छैन, सबै पापी छ। तर यो मैले जब 5 पदको 20 र 21 पढेँ नि, मेरो जीवनमा ऊर्जा आएको छ। मेरो जीवनमा अझै प्रभुसँग नजिक जाने मलाई मौका मिलेको छ। किन? किनभने पापले मृत्युसम्म मात्रै लाँदो रहेछ, तर अनुग्रहले चाहिँ मलाई अनन्तको जीवनभित्र लाँदो रहेछ। अनि म चाहिँ अनन्तको जीवनभित्र पसेको व्यक्ति है। तपाईँले यसो क्वेसन गर्नुहोस् त, म चाहिँ कस्तो व्यक्ति भनेर सोध्नुहोस् न आफैले। अनि भित्रको आत्माले आँखा बन्द गर्नुहोस् त एकचोटि, अनि सोध्नुहोस् म चाहिँ कस्तो व्यक्ति भनेर क्वेसन गर्नुहोस् त आँखा बन्द गरेर। अनि भित्रको आत्माले तपाईँलाई भन्छ तपाईँ को व्यक्ति हो। अझै पनि म चाहिँ पापमै जाने खालको व्यक्ति भन्छ कि होइन, म त अनन्तको अनन्तको जीवनमा छिर्ने व्यक्ति भन्छ तपाईँलाई। यसो छलफल गर्नुहोस् अनि भित्रको आत्माले तपाईँलाई भन्छ, छोरा या छोरी, तिमीले अहिलेसम्म बुझेको छैनौ, तिमीलाई त मैले अनन्त अनन्तसम्मको जीवन दिएको छु, त्यो चाहिँ धर्मी ठहर्याएर। अनि तपाईँ आफैले भन्नुहोस् आमेन भनेर। अनि मैले पनि भने आमेन। वाह, यो आनन्दको कुरा चाहिँ धेरैचोटि मानिसहरूले चाहिँ सानोतिनो ठोकिँदै गर्छ नि, उम्लो ठोकिँदै गर्दाखेरि फुट्छ, अनि त्यसलाई चाहिँ अब मेरो उम्लो सकियो भन्छ। थपक्कसँगले त्यो उम्लालाई पानीले धोएर ब्यान्डेज बाँध्नुहोस् न, निको भइहाल्छ नि ख्रीष्ट येशूको वचनले। अनि फेरि त्यो ढुङ्गा खोज्दै नजानुहोस्, फेरि फुट्छ। त्यहाँ अघि तपाईँ चेत्तिनु भयो त फुटेको छ तपाईँको बुढी उम्लो, नफुटाउनुहोस् फेरि। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको? हामीलाई ख्रीष्ट येशूको अनुग्रह दिएको छ। पावलले भन्छन् ख्रीष्टबाट अनुग्रह र शान्ति। तपाईँ र म चाहिँ यो शान्तिको जीवन अशान्ति बोकेर कुदिराख्नु पर्दैन। पावलले यही भन्छन्, तिमी रोमीहरूलाई प्रभुले प्रिय भन्नुभयो। प्रभुले तिमीहरूलाई ख्रीष्ट हुनको लागि, ख्रीष्टमा हुनको लागि बोलाइएको हो तिमीहरू चाहिँ। अनि तिमीहरू चाहिँ सन्त हुनको लागि बोलाइएको हो। अनि तिमीहरूलाई चाहिँ परमेश्वरबाटको अनुग्रह र शान्ति। तपाईँ र म किन अशान्तिको जीवन जिराख्नु पर्दैन मेरो प्रियहरू? हामी शान्तिको जीवन जिउनुपर्छ। परमेश्वरले बोलाउनु भएको चाहिँ हामीलाई अनन्त अनन्तको जीवन दिनको लागि हो, शान्ति र आनन्दको जीवन दिनको लागि हो प्रियहरू। अनि 8 पदमा अब हामी पढ्नेछौँ सायद। ओके, सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। अब पावलले के भन्दैछन्, बडो मजाको कुरा चाहिँ, म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने तिमीहरूको विश्वासको कुरो छ नि सारा संसारभरि प्रचारिएको छ। त्यतिखेर रोममा भएका होइन, पावल यहाँ प्रचार गरेको बेलामा धेरै मानिसहरू होइन, मानिसहरू चाहिँ त्यहाँ सुन्न आएका थिए। पावल जब रोममा पुगे, प्रचार गरे त्यहाँनिर, यसलाई बुझ्नको लागि चाहिँ प्रेरितको पुस्तक 28 अध्यायको 14 देखि उँधो हामी 16सम्म गयो भने यहाँ पाउँछौँ। त्यो पावलले प्रचार गरे, पुगे त्यहाँनिर होइन। अनि सबै ठाउँमा बाट मानिसहरू आएका थिए। त्यतिखेर रोममा भएका विश्वासीहरूको चर्चा भएको छ। के चर्चा भने तिमीहरूको विश्वासको चर्चा। अरू गर्नु पर्दैन हाम्रो, कति गाडी किन्यो, कति घर किन्यो, कति ह्यान्डसम भयो भनेर चर्चा भएको भन्दा पनि, भएको पनि राम्रै हो, त्योभन्दा पनि बढी चाहिँ यो व्यक्ति चाहिँ जस्तो सुकै परिस्थिति आउँदा पनि येशूलाई छोडेको छैन। उनको विश्वास कति ठुलो, उनलाई जस्तो सुकै परिस्थिति आउँदा पनि उनी हल्लिँदैनन्, येशूलाई पछ्याइरहेका छन्। यस्तो अवस्थाबाट पनि मैले हेरेँ तर येशूलाई पछ्याइरहेका छन्। कति ठुलो विश्वास, त्यो चाहिँ प्रचारिएको हुनुपर्छ। अनि यो विश्वासले हामीलाई चाहिँ स्वर्ग लान्छ प्रियहरू। हाम्रो गाडी, हाम्रो ठुल्ठुलो बङ्गलाहरूले स्वर्ग लाँदैन, तर कस्तो आइस आरामको लग्जरियसको जीवन चाहिँ बस्न दिन्छ। अनि त्यो चाहिँ मलाई चाहिन्छ। फेरि तपाईँलाई चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन, मलाई चाहिँ चाहिन्छ। हेर्नुहोस् त, यो मेरो ब्याकग्राउन्डमा मेरो छोरी ज्वाइँकोमा छु। वाह, कस्तो मजाको छ, बस्ने सोफाहरू पनि न्यानो छ, मलाई मनपर्छ प्रियहरू। किनभने परमेश्वरले हामीलाई गरिबी हुनको लागि बोलाएको छैन। प्रभुले के भन्नुभयो? उहाँ आफै गरिबी भएर हामीलाई धनी बनाउनु भयो। वाह, त्यो जीवन जिउने हो। अहिले यीशुमा आएर पनि झोत्रे थोत्रे मोत्रे किन भइराख्नु? लगाउनुहोस् न चटक्क परेको, हेर्नुहोस् त, धेरै दामको त होइन यो, तर सफा मजाको लगाउनुहोस् न, त्यसले प्रभुको महिमा होस्। प्रभुले भन्नुभयो नि पहिलो कोरिन्थी 10:31मा, तिमीहरू खाऊ या पिऊ, जेसुकै गर, त्यसबाट परमेश्वरको महिमा हुनुपर्छ। वाह, हामी हरेक कुरा जे पनि गरौँ, तर त्यस कुराले परमेश्वरको महिमा हुँदैछ कि छैन? दुईटा घर किन्दै गर्दा प्रभुको महिमा छ कि छैन? सोच्नुहोस्। त्यो घरमा सङ्गति हुँदैछ कि छैन? त्यो घरमा कुनै प्रभुको दासहरू बोलाइएर सङ्गति गरिएको छ कि छैन? त्यो कोठाहरूले प्रभुको महिमा गर्न पाएको छ कि छैन? प्रियहरू, यो कुरा छ। तपाईँको गाडी किन्नुभयो महँगो, के त्यो गाडीले एउटा विश्वासीलाई बोकेर चर्च पुर्याएको छ? त्यो गाडीले महिमा गरेको छ? सोच्नुहोस् न आफै। हामीलाई परमेश्वरले माथिको लागि बोलाएको, तलको कुराबाट हामी छोडिएका छौँ। जब जब हामी तलको कुरा छोडिन्छौँ नि, माथिको कुरामा मजा आउँछ मेरो प्रियहरू। माथि येशू हुनुहुन्छ, येशूले नै हामीलाई सबै कुराको परिबन्ध मिलाउनु हुँदो रहेछ। प्रभुलाई म धन्यवाद भन्न चाहन्छु। अनि यहाँनिर पावलले के भन्छन् भने, तिमीहरूको विश्वासको कुरा सारा संसारमा प्रचारित भएको छ। अनि मलाई यो सँगसँगै मलाई पहिलो थेसलोनिकीको पुस्तक पनि साह्रै मनपर्छ। तिमीहरू नमुना भएका छौ, तिमीहरूको होइन विश्वास तिमीहरूको सबै ठाउँमा फैलिएको छ भनेर भन्छ। मलाई साह्रै मनपर्छ होइन। तपाईँ र मैले गरेको विश्वास सबै ठाउँ छरिएको होस्। ओहो, त्यो भाइले प्रभुलाई विश्वास गरेदेखिको यताको जीवन कति राम्रो बोल्ने, कति नम्र भएको, कति स्वभाविलो छ ऊ छ होइन। त्यो हजुरआमालाई हेर्छु म, उनको बोलीमा कति मिठासहरू छ, सुनिरहनु जस्तो। त्यस्तो खालको पो हुनुपर्छ त हाम्रो जीवन त। सन्त भनेको चाहिँ त्यो हो, सबै कुराबाट अलग भएर प्रभुको महिमा गर्ने व्यक्ति हुनुपर्छ। अनि पावलले किन अब 11मा म जाँदैछु भन्दाखेरि, अब यति त भइसकेका छौ तिमीहरू, मलाई थाहा छ तिमीहरूको विश्वासहरू पनि पुरै संसारभरि प्रचारिएको छ, तर एक दुईवटा कुरा कमी हुँदो रहेछ के। अनि पावलले भन्छ, किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई फेरि भेट्ने उत्कट इच्छा गरेको छु। त्यतिले मात्रै सन्तोष नहुँदो रहेछ, भेट्न नि चाहँदा रहेछन्। अनि यसपालि हाम्रो प्रेरित ध्रुव शिष्य मसँग बसेकोले म साह्रै खुसी छु। उहाँसँग हिँड्दै गर्दाखेरि धेरै कुरा सिक्ने मौका पाएको छु। म आफै फेल भएँ यसपालि त है, म टाइममा यति छिटो कुद्ने व्यक्ति, तर मैले उहाँलाई भन्नुभन्दा अगाडि लुगाहरू लगाएर चिटिक्क भएर बसिराख्नुहुन्छ कि त। यति बजी जानुपर्छ भने अघि म उठाउनुभन्दा अगाडि लुगा लगाएर चिटक्क भएर बस्नुहुन्छ। हेर्नुहोस्, उहाँबाट धेरै कुरा सिकेको छु मैले। धेरै नबोल्ने, मलाई चाहिँ बोलिदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, अनि मैले बोलाउँदा मात्रै बोल्ने। यस्तो कुरा हुनुपर्छ प्रियहरू। हरेक कुरामा 71 इयर्स पुग्नुभयो, बिहानै उठ्नुहुन्छ, खानेकुरा जे दिए त्यही खाइदिनुहुन्छ। केले गरियो सबै? उहाँको अनुग्रह बगेको कारण। अनि यहाँ के भन्छ, बलियो उहाँको सङ्गतलाई हेर्नुहोस्, सबै मानिसहरूसँग छ। अनि उहाँले किन आउनुभयो? भेट्नको लागि, बलियो बनाउनको लागि। अनि एउटा प्रेरितमा त्यो परमेश्वरले ग्रेस हालिदिएको हुन्छ बलियो पार्नको लागि, कमजोरीहरूलाई बलियो बनाउनको लागि। अब म यसलाई धेरै कुरा गर्दिनँ। अब यहाँनिर एउटा कुरा जुन परमेश्वरले दिएको छ आज, म त्यो कुरालाई भनेर सकिहाल्न चाहन्छु। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उनको म सम्बन्धी चाहिँ कुरामा वाद विवाद गर्नलाई होइन भनेको छ है। आज हामीले धेरैचोटि कमजोरी व्यक्तिहरूलाई हामीले सहन सकिरहेको हुँदैन। म जस्तै, म मेरै कुरा भनेको, यो चाहिँ मलाई भनेको ल, पहिला चाहिँ मलाई भनेको, अनि तपाईँहरूलाई पनि लाग्यो भने लागोस् है। मलाई कस्तो लाग्थ्यो भने छिट्टो छिट्टो म जसरी बढेको, म जसरी हुर्केको त्यसरी नै हुर्केको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। धेरै लाग्थ्यो पहिला, तर अहिले चाहिँ अलिकति मात्रै लाग्छ, किनभने म जस्तै अरू होइन। पावललाई म पावल जस्तै भनेर म भन्न मिल्दैन। मैले प्रेरित ध्रुव जस्तै म बन्छु भनेर नखोज्नुहोस्, म प्रेरित जोएल जस्तै हुन्छु भनेर नखोज्ने। मैले खोजियो कि त्यो चिप्लियो। म जस्तो छु त्यस्तै हुनु जरुरी हो। तर कमजोरीहरूलाई हामीले सहनु पर्दो रहेछ। यहाँनिर चाहिँ पावलले यहाँनिर यही रोमीको पुस्तक भन्छन् होइन, विश्वासमा कमजोरी हुनेहरू। यहाँ पहिला के भन्दैछ, तिमीहरू विश्वासको कुरा सबै सुन्यो, अनि बिस्तारै बिस्तारै यो विश्वास कमजोरी पनि हुँदो रहेछ। अनि त्यस्तो भएको बेलामा कहिलेकाहीँ तपाईँ र मेरो सँगै साथी हिँड्ने साथीहरू चाहिँ आत्मामा, आत्मिक दुनियाँमा सँगसँगै कुद्थ्यो, तर कहिलेकाहीँ ऊ तल झऱ्यो भने नि यो वचनले भन्छ उसलाई पनि गएर सम्झौला समाताला भनेको यसले चाहिँ। अनि 15लाई म फेरि हेरिहाल्छु, यसैको 15, रोमी 15, विश्वासमा दरिला हुने। अब हेर्नुहोस्, कमजोरी हुने र दरिला हुने कुरा छ यहाँ होइन। अब विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नगरौँ, दुर्बल मानिसहरूका कमजोरीहरूलाई सहन पर्छ भनेको छ त्यहाँ चाहिँ होइन। हामी जस्तै अरू झुन्डाहरूलाई हामी नखोजौँ। ट्याक्टोनमा आएको जति सबै झुन्डाहरूलाई हामी हेर्छौँ, ओहो पल्लो फल्लो झुन्डामा त्यस्तो छैन, यो कन्सेप्ट छ भने आज हामीले हटाउनुपर्छ, उनीहरूलाई हामीले सहनुपर्छ। विश्वासमा दरिला हुनेहरूले चाहिँ विश्वासमा कमजोरी हुनेहरूलाई हामीले सहायता दिनुपर्छ, समात्नुपर्छ। अनि एउटा प्रेरितको काम चाहिँ समात्ने नै हो, बलियो बनाउने काम हो। एउटा अगमवक्ताको काम के हो? समात्ने नै हो, बलियो बनाउने, दह्रो बनाउने। एउटा प्रचारको काम के हो? समात्ने, बलियो बनाउने। एउटा पास्टरको काम हो समात्ने, बलियो बनाउने, नछोड्ने, नछोड्ने। एउटा बाइबल शिक्षकको काम हो यो कमजोरी भएछ भनेर नछोड्ने, समात्ने। दह्रो भएकाहरूले चाहिँ कसले समात्छ भन्दा दह्रो व्यक्तिले चाहिँ समात्छ नि, लोलो त छोडी त गयो। अनि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, ए यो त जान्दैन, उसले के पो ल्याउँछ होला पार। होइन, तपाईँ र म दह्रो भएको छौँ, समात्नुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि होइन, तिनलाई प्रोत्साहन गरौँ। अब मैले अन्तिममा मेसेज भन्न खोजेको, परमेश्वरले मलाई दिएको मेसेज यही नै हो। हामी आत्मा माथि गएको व्यक्तिहरू, कमजोरी भएकाहरूलाई हामी नछोडौँ, हामी सँगसँगै हाम्रो छिमेकीलाई अगाडि लानुपर्छ। तपाईँको छिमेकी, मेरो छिमेकी चाहिँ मेरो श्रीमती हो, तपाईँको को हो मलाई थाहा छैन, उनी साह्रै कमजोरी छिन्, मेरो जतिको लेभलमा आउनु भने कस्तो हुन्थ्यो जस्तो लाग्छ मलाई है। र पनि ऊ नम्र छिन्, प्रभुको वचन पढ्छिन् होइन, सेवामा मलाई साथ दिएकी छिन्। तर मेरो मन चाहिँ कस्तो लाग्छ नि, म जस्तै भइदिएको भए चाहिँ हुन्थ्यो नि जस्तो लाग्छ क्या त। सायद उनी म जस्तै भएको भए हामी कम्पिटिसनमा पर्थ्यौँ होला र के हुन्थ्यो, काम हुन्थेन होला। तर ऊ सुशील छिन्। तर मेरो आत्मिक रूपमा मैले प्रार्थना गर्दैछु, प्रभु उनलाई पनि बढाउनुहोस् भनेर। सँगैको पार्टनर हेरौँ पहिलो, घरभित्रकोलाई हेरौँ, अनि मिनिस्ट्रीभित्रको हाम्रो हेरौँ, अगाडि पछाडिको भाइ बहिनीहरूलाई, हाम्रो लिडर्सहरूलाई। कहिलेकाहीँ पास्टरै कमजोरी भएको हुनसक्छ। अब यहाँ पास्टर कोही हुनुहुन्छ भने मलाई माफ गर्नुहोस्, म पनि हो होइन। अहिले एक दुईचोटि एपोस्टल लेखेको कारणले गर्दा अहिले पास्टरलाई कमजोरी, म यो आफै हो प्रियहरू। कहिलेकाहीँ पास्टर सधैँ दिन बलियो हुँदैन त मेरो प्रियहरू। मैले अनुभव गरेको है, पास्टरलाई पनि खाँचो परेको हुन्छ, पास्टर पनि कमजोरी भएको हुन्छ, एपोस्टल पनि कमजोरी हुन्छ, प्रोफेट पनि कमजोरी हुन्छ। तपाईँलाई थाहा छ, एलियाले भन्छ अब म थाकेँ प्रभु, मेरो कोही छैन, अब मैले के गर्न सक्दिनँ। प्रभुले के भन्नुहुन्छ थाहा छ? ए त मात्रै होइन, अझै 7000 मैले लुकाएर राखेको छु, उठ खा। अनि उसले के गरे? उसले खाए। के खाए? त्यहाँ नेभाराको डल्ला भन्छ, किसमिस भन्छ। उसले जब खाए नि उसले बल पाए भन्छ अगमवक्ता। अनि उनले अगाडि हिँडेका छन्। अनि कहिलेकाहीँ प्रेरितलाई पनि त समस्या हुँदो रहेछ नि त होइन। प्रेरित पावलले कति दुःख मान्दै थिए। प्रभुले भन्छ तिमी हरेस नखाऊ, अझै अरू ठाउँमा लानुपर्ने छ। प्रभु आउनुभयो, उपस्थिति दिनुभयो। त्यति मात्रै होइन, अझै तिमोथीको पुस्तक पढ्दाखेरिको त मलाई यस्तो लागेको छ, प्रेरितको हालत देख्दाखेरि सबैले छोडेर गइदिए, कसैले साथ दिएन। अन्तमा त यही त हुँदो रहेछ त। के भनेको छ भने नि यहाँनिर सबैजनाले छोडेर गए अनि पावल यति निराश भएको छ। म तपाईँलाई त्यो खण्ड पढ्न चाहन्छु। तर सबै अन्य जातिहरूले सुनुन्। यहाँनिर अलि अलि मास्टर हेरौँ ल, यो चाहिँ व्यक्तिगत कुराहरू पावलले दोस्रो तिमोथी 4 अध्यायको भनेका छन्। त्यहाँनिर के भनेको छ भन्दाखेरि तमैते अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसका काम अनुसार बदला लिउन्, होइन दिउन्। त्यसदेखि तिमी पनि होसियार बस, किनकि त्यसले हाम्रो प्रचारको घोर विरोध गरेको छ, होइन। कसै कसैलाई त के के गर्दा गर्दै फेसबुकलाई पनि म विरोध गर्दो रहेछ, म पनि छक्कै पर्छु होइन। मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे भन्छ। तर सबैले मलाई त्यागे, यस कुराको दोष तिनीहरूलाई नलागोस्। लागोस् भन्थ्यौँ होला हामी चाहिँ, म भने चाहिँ भक्कु लागोस् भन्थ्यो होला। तर जब यो वचन पढेँ म त्यो दोष लागोस् भन्न छोडेँ मैले पनि। पहिला पहिला त लागोसै भन्थेँ मैले, सत्य कुरा बोलेको। मलाई त्यसो भनेको ठिक पारिदिनुहोस् प्रभु भन्थेँ कि, अहिले चाहिँ त्यसो भन्दिनँ, दोष नलागोस् प्रभु। जज गर्ने म होइन रहेछु त, अनि मेरो पनि जज गर्ने प्रभु भएपछि मैले किन जज गर्नु, प्रभुको हातमा छोडिदिने हो। पावलले के भन्छ भने दोष तिनीहरूलाई नलागोस्, तर सबै अन्य जातिले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो, अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ भनेको छ। मेरो प्रियहरू, म हामी लिडर्सहरूलाई र अरू विश्वासीलाई पनि म उत्साह गर्न चाहन्छु। सबैले छोड्दा केही हुँदैन, तर प्रभुले नछोड्नु भएको छ हामीलाई। अन्तिममा आएर प्रभुले के भन्नुभयो भने पावलको साथ दिनुभयो। यो कन्सेप्ट हामीले हेरिराख्नुपर्छ। मैले चाहिँ हेर्दै हेर्दै जाँदैछु, मलाई सबैले साथ नदिँदो रहेछ जब सत्यतामा म उभिरहेँ भनेदेखि, तर प्रभुले चाहिँ साथ दिनुहुँदो रहेछ। सबैले ताली बजाउनुहोस् यसरी म्युट नखोलिकन। प्रभुले साथ दिनु भने हामीलाई काफी हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ सानो। प्रभु धन्यवाद, हाम्रो जस्तो सुकै परिस्थिति भएर हामी हिँड्नु परे तापनि तपाईँको साथ हामीलाई चाहिरहन्छ। पावल अति नम्र भएर म पावल तपाईँको सेवक अनि प्रेरित हुन बोलाइएको हो, अनि जुन काम चाहिँ अनुग्रह र प्रेरितको काम मलाई दिएको छ, यो एउटा कामको रूपमा उनले लिएका छन्। उनले ठुलो टाइटललाई हल्लाएर उनले कुनै पनि हल्ला गरेका छैनन्। यहाँबाट म आफै विनम्र हुन चाहन्छु। उनले जस्तो जीवन जिए म त्यो जिउन सक्दिनँ होला, र जुन बोलाट उहाँलाई बोलाउनु भयो मलाई बोलाउनु भएको छैन होला, तर जे छ प्रभु, म आज यो वचन अनुसार म आफैले आफैलाई नम्र पार्छु र प्रभु तपाईँको कामको लागि सुसमाचारको खातिर अलग गरिएको हो भनेर पावलले भने। मलाई त्यो क्लियरिटी दिनुभयो। र यहाँ जतिजनालाई आफ्नो बोलावटप्रति कन्फ्युज छ भनेदेखि प्रभु उहाँहरूलाई पनि त्यो क्लियर गरिदिनु भएको होस्। धन्यवाद। हाम्रो छिमेकीलाई विश्वासमा कमजोरी हुनेहरूलाई सहायता दिन सकौँ। विश्वासमा दह्रो हुनेहरूले, विश्वासमा कमजोरी हुने भाइहरूलाई समातौँ। यो पाँचवटा वरदानको बारेमा, फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा कतिजनाले बुझेका छैनन् प्रभु, उनीहरूलाई हामीले दिनदिनै नम्र भएर सिकाउन सकौँ। धन्यवाद सबै कुराको लागि। सबैले अन्तमा छोडे तापनि प्रभु तपाईँले हामीलाई कहिले नछोड्नुहोस्, किनभने तपाईँले हामीलाई साथ दिनु भएन भने हामी केही गर्न सक्दैनौँ। धन्यवाद प्रभु। आज हाम्रो विश्वास जसरी रोमीको मण्डलीहरूको विश्वासलाई तपाईँले संसारभरि प्रचार गर्नुभयो, आज यहाँ भएका एक एक व्यक्तिको जीवनमा त्यो विश्वास प्रचारिन सकेको होस्। धन्यवाद। हामीलाई ख्रीष्ट येशूको हुन बोलाइएको होस् भनेर हामी बुझ्न सकौँ। कुनै पनि डिनोमिनेसनमा कुनै पनि व्यक्तिको लागि होइनौँ, हामी चाहिँ ख्रीष्ट येशूको खातिर हौँ। अनि मैले बिहान हिब्रूको पुस्तकलाई पनि पढ्दै थिएँ प्रभु, 3 अध्यायको 1मा प्रेरित भनिकन हाम्रो येशू तपाईँ आफैलाई तपाईँले प्रेरित भनिकन नाम काट्नु भएको छ। तपाईँ साँचो प्रेरित हुनुहुन्छ, तपाईँ साँचो गाइड गर्न सक्ने हुनुहुन्छ। हामी सबैलाई गाइड गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। ल, यो समय मैले ब्याक गरेँ आदरणीय प्रेरित जोएलज्यूलाई।